गुड मर्निङ साथीहरू, welcome to my channel. तपाईहरु कस्तो हुनुहुन्छ, के गर्नुहुँदैछ? मेरो चाहिँ यहाँ एकदम बाखुडेको देख्नु हुँदैछ होला। म चाहिँ ब्रेकफास्ट गर्नु आँटेको साथीहरू। आज चाहिँ हिजो चाहिँ मेरो गेस्टहरू नआएकोले गर्दा चाहिँ उनीहरू चाहिँ खासमा बिमारी भएर मैले हिजोको भिडियोमा भनेको थिएँ हैन, क्यान्सल भयो। त्यो भएर अन्त हिजो गेस्ट नभएकोले गर्दा चाहिँ आज मर्निङ चाहिँ त्यति ब्रेकफास्टको पनि रस भएन हैन, हतार परेन। अन्त मैले भने कति सब्जीहरू खानु, अन्त ब्रेडहरू ल्याइराखेको हुन्छु। मेरो त अब कम्प्लिमेन्ट्री बटर ब्रेड अन्डा दिन्छु नि त गेस्टलाई, त्यही ब्रेडहरू थियो नि त नानीहरूलाई होस् भनेर हस्बेन्डलाई चाहिँ बुढाको लागि चाहिँ आँटा मुसेर नानीले रोटीहरू बनाइदियो। उसले चाहिँ हत्तपत्त ब्रेडहरू खाँदैन, म पनि खाँदिनँ, तर अब के गर्नु, ल्याइराखेको बिग्रिन्छ हो। अन्त हामी चाहिँ ब्रेड खाउँ ल भनेर मेरो चाहिँ साथीहरू ब्रेड, अन्डा, बटर र आज चाहिँ अलिकति कम्ती चिनी हालेको यो के भन्छ ब्ल्याक टी, फेरि ब्रेड सुक्खा हुन्छ भनेर। र साथीहरू तपाईँहरूलाई म अब एउटा चिज देखाउँछु, हेर्नुहोस् ल। म चाहिँ कस्तो हामी आज खुसी भएर चाहिँ एउटा चिज छ तपाईँहरूलाई म देखाउँछु, हेर्नुहोस् ल। यो चिज चाहिँ यो साथीहरू मेरो बारीको चाहिँ एकदम अर्ग्यानिक, यहाँ हेर्नु न। तर यो वेदरले गर्दा नि सबै यस्तो भयो नि हौ। यहाँ हेर्नुहोस् नि कस्तो राम्रो टमाटरहरू के लागेछ यतै, टमाटरहरू भएको छ। अस्ति पनि एक दुईवटा टिपेर खाएको थिएँ। यो चाहिँ सबै टमाटरहरू ठुल्ठुलो जति यिनीहरू चाहिँ। यो मसिनो चाहिँ बीको बोट चाहिँ कस्तो राम्रो भएको छ, यो बी हो। अनि अर्को चाहिँ छ सिमी, अस्ति पनि टिपेर खाएको थिएँ, आज पनि झन्डै 1.5 किलो जस्तो चाहिँ टिपे, झन्डै झन्डै 2 किलो छ होला टिपेको छौँ। कस्तो मिठो भएको यो फ्रेस अर्ग्यानिक साथीहरू। गऱ्यो भने के चाहिँ हुँदैन होइन, हामी त अझै भ्याउँदिनँ अब होमस्टेले गर्दाखेरि। हेर्नु न कस्तो राम्रो, कस्तो खुसी लाग्छ क्या यसरी गर्नु। यस्तो गर्दाखेरि चाहिँ टिप फलेर आफूले अब उमारेर टिप्नु नै कस्तो खुसी लाग्छ टिप्दाखेरि, आफ्नो हातले टिपेर यसरी हेर्नु न साथीहरू। गऱ्यो भने के चाहिँ हुँदैन होइन। यो चाहिँ अब आफूले गरेको मेहनतको फल, फेरि भएन अर्ग्यानिक, यसमा केही तपाईँको नराम्रो दबाईहरू हालेको छैन होइन, केही केमिकलहरू मिक्स छैन। अब अहिले त सबै किनेको चिजहरू, हरेक सब्जी, आलु हेर्नु न, आलु यस्तो गनाउँछ, त्यो के गनाएको दबाई क्लोरोफर्म जस्तो गनाउँछ। कतिवटा साग पनि तपाईँहरूले याद गरेको छ कि छैन, साग मलाई चाहिँ छिट्टो गनाउँछ, म चाहिँ खानु सक्दिनँ त्यो चाहिँ। अन्तखेरि कपाल पनि हेर्नु न झरेर झरेर अलिअलि उम्रेको यहाँ कस्तो भइरहेछ। अन्त हामी चाहिँ अब अलिअलि मिलेर गर्छौँ होइन, बारीको कामहरू पनि होमस्टेले गर्दा भ्याउँदैन र पनि रहर लाग्छ, प्लान्टहरू, फुलहरू अलिअलि गार्डनिङहरू पनि गर्छु। घरमुनि चाहिँ सानो बारी छ, त्यहाँ चाहिँ अहिले मेरो चाहिँ अलिक स्लिप डिस्कको प्रब्लम छ र म तल माथि चढ्नु चाहिँ सक्दिनँ। अन्त तल बारीको काम चाहिँ प्रसाद भाइले पनि गरिदिन्छ, नियाले गर्छ होइन। म चाहिँ अब यहाँ यो गरिदेऊ त्यो गरिदेऊ भन्छु। अन्त मलाई पनि आफ्नो हातले गर्नु मनपर्छ नि त। त्यो चाहिँ अन्त मैले कहाँ गरेको छु भन्दा चाहिँ अस्ति मैले अस्तिको भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ, सर्ट भिडियोमै छ होला सायद त्यो। यो टमाटरको हुन्छ नि प्लास्टिकको कार्टुन, प्लास्टिकको त्यो केज जस्तो, त्यसमा चाहिँ मैले सिमी अन्त यो कतिवटा चिजहरू उमारेको छु होइन। अन्त अनलाइन पनि मगाएको थिएँ मैले त्यो ब्यागहरू जस्तो, प्लास्टिक ब्यागहरू जस्तो, त्यसमा डल्लेहरू रोपेको छु। अन्त काँक्रा पनि रोपेको थिएँ, काँक्रा चाहिँ कस्तो राम्रो भएर माथि चढिसकेर पहेँलो हुँदै आएको छ नि हौ साथीहरू। काँक्रा चाहिँ हुँदैन जस्तो लाग्यो, के भयो भयो थाहै भएन हो। अन्त यस्तै छ, अब ब्रेकफास्ट गर्नु आँटेको। अनि आज फ्रेस फ्रेस भेजिटेबलहरू बनाउने खाने। आज फेरि गेस्ट छ, गेस्ट आउँछ, फेरि एकछिनदेखि बिजी। हस् त साथीहरू, take care, keep watching, bye bye, have a good day.